Welcome to my YouTube channel साथीहरू, गुड मर्निङ, लासो फ्याफुल्ला है। आज पनि बिक्री सम्बन्धीको भ्लग लिएर उपस्थित भइसकेको छु। केही दिन चाहिँ ग्याप भयो साथीहरू हैन, कार्यव्यस्तताको कारणले त्यस्तै भयो। बिक्री सम्बन्धीको गाडीहरू नभएर नबनाएको होइन, गाडीहरू हामीसँग धेरै गाडीहरू छन् स्टकमा। विगतमा बनाएका भ्लगहरूमा साथीहरूले अलिकति सस्तो खालको गाडी देखाउनुहोस् न भन्नुहुन्छ। म सस्तो गाडी लिएर आउँछु, साथीहरूलाई अलिकति महँगो खालको चाहिने हुँदो रहेछ हैन। फेरि अलिकति महँगो राम्रो खालको ल्यायो, फेरि अलिकति सस्तो खालको देखाउनुहोस् न भन्नुहुन्छ है। तपाईँहरूको र मेरो चाहिँ अलिकति उ त्यो मिल्या छैन, ग्रह मिल्या छैन हैन। तपाईँहरूलाई सस्तो चाहिँदाखेरि मैले महँगो खालको ल्याउँदो रहेछ, मैले महँगो खालको ल्याउँदाखेरि तपाईँहरूलाई सस्तो खालको चाहिँदो रहेछ। केही छैन, एक न एक दिन ठ्याक्कै मिल्छ। मन खिन्न नपार्नुहोस्, दुखी नपार्नुहोस्, तपाईँले खोजेको जस्तो गाडी भेटेन भनेर हैन, एक न एक दिन ठ्याक्कै अवश्य मिल्छ। त्यसैले आज भने सस्तो पनि देखाउने छु, अलिकति महँगो बजेटको पनि देखाउने छु साथीहरू। भ्लग सुरु गरौँ आज 2018 मोडलको डबल क्याबिनबाट है साथीहरू। अनि छ्यास्स भन्नै बिर्सेछ नि त, आज टक्क चस्मा लाएर सुरु गर्नु पऱ्यो नि त होइन। अनुहारको शोभा बढाएर अनि त्यस पछाडि भ्लग सुरु गर्छौँ। सुरु गर्दाखेरि चाहिँ तपाईँलाई 2018 मोडलको चाहिँ डबल क्याबिनबाट सुरु गरेँ साथीहरू। अघि मैले लेखेको थियो पुरस्कार 10,000 लिएर जानुहोस् गाडी नलिए पनि होइन भनेर चाहिँ लेखेको थियो। कुरो के भनेदेखि यदि यो गाडीमा इन्जिनमा होइन कुनै पनि किसिमको समस्या र इन्जिन बनाउनु पर्ने छ भनेदेखि त्यो खालको समस्या देखा पर्यो, तपाईँले त्यो समस्या छ भन्ने चाहिँ नि पत्ता लगाउनु भयो भनेदेखि तपाईँले 10,000 चाहिँ पुरस्कार लिएर जान सक्नुहुनेछ यदि इन्जिनमा समस्या छ भने है साथीहरू। 2018 मोडलको डबल क्याबिन, कुनै पनि किसिमको खर्च नभएको, लगेर फटाफट टिप गर्न मात्रै मिल्ने खालको गाडी अब मार्केटमा बिक्रीको लागि चाहिँ ल्याइसकेका छौँ। यो बिक्रीको लागि केही दिन अगाडिदेखि नै आइसकेको थियो, मैले चाहिँ आज भर्खरै यसको सम्बन्धी भ्लग बनाउँदैछु। यो गाडी रहेको छ Mahindra company double cabin power steering 4x4 four wheel ड्राइभमा छ। पहाडी उडान होइन, पहाडतिर हिँड्नको लागि चाहिँ राजै गाडी हो। यसको अन्य कुरा गर्नु पर्दाखेरि यो चाहिँ 2523 सिसीको गाडी हो, डबल क्याबिनमा, अनि पावर स्टियरिङ रहेको छ। अनि बा 20 च 482 नम्बर प्राप्त गरेको छ यो गाडीले। कम्पनीबाट आएको बाइक एक्स्ट्रा चिज भनेको फोक्स लाइट छ साथीहरू, दुईटा होइन। त्यसै गरी अगाडि लुकिङ ग्लासमा चाहिँ यो कभर हालिएको छ एक्स्ट्रा कम्पनी बाहेक अरू होइन। गाडी बडीहरू एकदम फ्रेस छ, कुनै पनि किसिमको खोट लाउने ठाउँ छैन। टायरको कुरा गर्नुपर्दाखेरि टायरहरू पाँचैवटा टायर चाहिँ एकदम राम्रो छ साथीहरू है। यो टेक्ने कुरो पनि एकदम फ्रेस देखिन्छ होइन, यता ठोकिएको उता ठोकिएको कुच्चेको त्यस्तो खालको समस्या छैन। यताको पछाडि ढोकाहरूको कुरा गर्नुपर्दाखेरि कुनै पनि किसिमको कतै पनि खोट लाउने समस्याहरू त्यस्तोहरू देखा परेको छैन, एकदम राम्रो छ। टायरको कुरा गर्नुपर्दा पछाडिको पनि एकदम फ्रेस छ। डबल क्याबिन हो, पहाडतिर चल्नको लागि एकदमै उपयोगी गाडी होइन। पछाडि पनि एकदम ठिक छ साथीहरू, समस्या छैन भन्दाखेरि चाहिँ यहाँनिर हल्का स्क्र्याचहरू छन्, हल्का हल्का होइन, यस्ता भने सामान्य खर्चहरू हो। यदि तपाईँहरूलाई चाहिँ यो गाडीमा चाहिँ बुसहरू होइन अन्य चिजहरू अन्तिमै भइसकेको फेर्नै पर्ने भएको चिजहरू हामी फेरेर राखेका हुन्छौँ। केही समय चल्छ, तत्काल फेर्नु नपर्ने चिजहरू चाहिँ हामी फेरेका हुँदैनौँ। अघि पनि भनिहाल्यौँ, मैले लेखेको थियो 10,000 पुरस्कार लिएर जानुहोस् गाडी किन्नु भएन भने भनेको थिएँ। मैले देखाएको गाडीहरूमा होइन, जुन गाडीमा पनि यदि इन्जिनमा समस्या छ भनेदेखि तपाईँले पत्ता लगाउनुहोस् अनि 10,000 जितेर जानुहोला। हामी त्यस्ता समस्या भएको गाडीहरू कुनै पनि किसिमको गाडीहरू बेच्दैनौँ। हामीसँग आफ्नै ग्यारेज भएको कारणले गर्दाखेरि गाडीलाई मर्मत गरेर बनाएर मात्र बेच्नेछौँ। अगाडिको पनि कुरा गरौँ, राइट ह्यान्ड साइडको टायर एकदम राम्रो छ, फ्रेस छ। यहाँ चाहिँ हल्का कलर उकिएको अवस्था छ, हल्का फाटेको अवस्था छ साथीहरू। जे छ त्यही देखाउनु पर्ने हुन्छ। धेरै टाढादेखि साथीहरू भिडियो हेरेर आउनुहुन्छ, भिडियोमा त फेरि राम्रो देखेको थियो, यो खालको समस्या रहेछ, यस्तो रहेछ भन्नु होला। त्यसैले जे छ त्यही देखाउने छु, बढाइ चढाइ कुनै पनि किसिमको गर्नुपर्ने छैन। तपाईँले पनि दुःखले कमाउनु भएको धन हो, सुखले पक्कै पनि होइन। दुःखले कमाउनु भएको धन गलत ठाउँमा प्रयोग नहोस्, सही ठाउँमा सदुपयोग होस् भन्ने हिसाबले नै मैले बोलेरो भ्लग भनेर युट्युब च्यानल खोलेर विगत केही समय अगाडिदेखि भ्लग बनाइरहेको छु। अनि यसको किलोमिटर कुरा गर्नुपर्दाखेरि 55,633 चाहिँ रनिङ गरिसकेको गाडी छ साथीहरू। यो चाहिँ फोर व्हिल ड्राइभ, अफरोडतिर कच्ची बाटोमा हिँड्दाखेरि हामी चारैवटा चक्का घुमाएर हिँड्नको लागि four wheel drive, four wheel gear हो यो। अनि यसमा चाहिँ 5 गियरको गियर पाइन्छ है। अनि यसमा चाहिँ हामी अगाडि 5जना चालकसहित 5जना बसेर यात्रा गर्ने क्षमता प्राप्त गरेको हुन्छौँ भनेदेखि पहाडतिर ट्राफिकहरू, पुलिसहरू होइन नहुने ठाउँमा चाहिँ हामी यसमा चालकसहित 7जना समेत बसेर हिँड्ने गर्छौँ है। अनि यो पछाडिको कुरा गर्नु पर्दाखेरि पछाडि चाहिँ आवश्यकता अनुसारको सामानहरू 500-700 केजीसम्म हामी लोड गरेर पहाडी बाटोमा हिँड्न सक्छौँ साथीहरू है। यो भयो तपाईँहरूलाई 2018 मोडलको डबल क्याबिन बोलेरो है। मैले भनेको जे छ त्यही देखाएको छु। आवश्यक इच्छुक साथीहरूले तल बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला। यदि तपाईँहरूलाई गाडी खरिद गर्नु परेमा, बिक्री गर्नु परेमा वा सट्टापट्टा गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। त्यसै गरी म अर्को गाडी देखाउँछु तपाईँहरूलाई। अर्को रहेको छ 2007 मोडलको टाटा तेलको लाइन है साथीहरू। यो गाडी चाहिँ धेरै गरेर प्राइभेटमा जस्तै होटल लाइनतिर, कृषि फार्मतिर बढी अत्याधिक मात्रामा रुचाइएको गाडी हो। 2007 मोडलको तेलको लाइन। यसको मूल्य रहेको छ मात्र 4,50,000 है साथीहरू। यो चाहिँ एकदम फेरि मूल्य कम रहेछ, गाडीमा कुनै समस्या पो हो कि के हो कसो हो भन्ने पनि होला। गाडीमा कुनै पनि किसिमको समस्या छैन। मैले अघि पनि भने बोलेरो गाडी देखाउँदाखेरि इन्जिनमा वा अन्य कुनै जस्तै अब बुसुसहरू भयो, क्रससहरू, केही चिजहरू सामान्य खर्चका चिजहरू त अलिअलि ढग होला, प्ले होला होइन, फेरिहाल्नुपर्ने त नहोला, केही समय चल्ने होला। तर इन्जिन, गियरबक्स, क्राउन कुनै पनि किसिमको समस्या छैन। तपाईँलाई ग्यारेन्टी दिएको छ, पुरस्कार पनि राखेको छु। इन्जिनमा कुनै पनि किसिमको समस्या तपाईँले पत्ता लगाउनु भयो भनेदेखि 10,000 तपाईँले जितेर जान सक्नुहुनेछ। यो चाहिँ तेलको लाइन, यो पनि एकदम फ्रेस छ, टायरहरू नयाँ छ है साथीहरू। फेरि नयाँलाई नयाँ भन्छु, पुरानोलाई पुरानै भन्छु। अनि यहाँनिरको एउटा साइड लाइट छैन, यो पनि हाल्नुपर्ने छ। अनि यो पनि डबल क्याबिनमा रहेको छ। यो चाहिँ अहिले टु व्हिल छैन साथीहरू, सरी फोर व्हिल ड्राइभमा छैन, यो अहिले टु व्हिलमा छ। यो रहेको छ। यो पनि हामी यसमा पनि 5जना चालकसहित 5जना बसेर यात्रा गर्न सक्छौँ। अनि चालक बाहेक यसमा 6जनासम्म त बसेर यात्रा गर्न मिल्छ, तर ट्राफिकले चिट काट्ने सम्भावना हुन्छ साथीहरू है। अनि यसको किलोमिटर कुरा गर्नु पर्दाखेरि किलोमिटर चाहिँ 1,35,700 समथिङ गुडेको रहेछ है। किनकि 2007 मोडलको हो, यो यतिको भने स्वाभाविक पनि हो किलोमिटर। हामीले किलोमिटर जे छ त्यही देखाएको छौँ। गाडीमा कुनै पनि किसिमको खर्च छैन। तपाईँहरूलाई चाहिँ टक्क चाडबाड आउँदैछ, दसैँ आउँदैछ, अलि पहाडतिर घर छ होइन, टक्क फ्यामिली बसेर यात्रा गर्नको लागि एकदमै कम्फर्टेबल गाडी छ, लग्जरी गाडी हो यो। टक्क यतापट्टि आफ्नो फ्यामिली श्रीमती होइन, यतापट्टि पछाडि नानी बाबुहरू आमा बुबा टक्क राखेर हामी आफ्नो चाहिँ घरमा जानको लागि, ससुराली जानको लागि, माइत जानको लागि एकदम कम्फर्टेबल गाडी भनेको टाटो तेलको लाइन पनि छ, बजेट अनुसारको एकदम सस्तोमा पनि छ है। पछाडि चाहिँ हामी आफ्नो आवश्यकता अनुसार कोसेलीहरू अन्य सामानहरू राखेर हामी पाहुना लाग्न माइत ससुराली जाँदाखेरि टक्क बियर सेयर होइन सेलहरू हुन्छ। अनि भाडाको काम गर्दाखेरि यताउता अन्य केही सामानहरू राखेर पनि टिप गर्न सकिन्छ। यो चाहिँ होटलतिर केसी फार्मतिर अत्यधिक रुचाइएको गाडी। यो चाहिँ 2007 मोडलको गाडी 4,50,000मै तपाईँहरूले यो चाहिँ नि पाउनु सक्नुहुनेछ। यो गाडीको टायर पनि सबै राम्रो छ है साथीहरू। उतापट्टि जस्तो छ यतापट्टि त्यस्तै हो, अलिकति चेप भएर मैले देखाउन पाइनँ है, त्यसको लागि क्षमा माग्न चाहन्छु। गाडी तपाईँ आफै आएर भिजिट गरेर थप जानकारी लिएर लिन सक्नुहुनेछ। गाडीमा कुनै पनि किसिमको खर्च छैन। यसमा हामीले टाकाटुका सबै सामान्य चिजहरू बनाउनु पर्ने चिजहरू सबै बनाएर राखेका हुन्छौँ। मेजर ठुलो समस्याहरू कुनै पनि किसिमको छैन गाडीमा है। अनि यदि यो गाडी पनि लिन चाहनुहुन्छ भने हामी 83सम्मको कर चाहिँ क्लियर गरेर दिन्छौँ। हाम्रो लोकेसन उही काठमाडौँ चाबहिल ओम हस्पिटलको पछाडि हो, सम्पर्क गरेर आउनु होला आउँदाखेरि। अनि त्यसै गरी अघि 2018 मोडलको डबल क्याबिनको मैले चाहिँ मूल्य भन्नु बिर्सेछु साथीहरू। 2018 मोडलको डबल क्याबिनको मूल्य रहेको छ जम्मा 17,25,000 रुपियाँ है साथीहरू। यो पनि एकदम सस्तोमा छ। सस्तो भन्दैमा केही समस्या होला त्यस्तो भन्ठान्नु होला, अघि भनेको केही समस्या पत्ता लगाउनुहोस्, पुरस्कार जितेर जानुहोस् भनिसकेको छु मैले होइन। धेर गन्थन नगरौँ, अब दुईवटा गाडी देखाएँ होइन, 2007 मोडलको र 2018 मोडलको बोलेरो। अब देखाउँछु म तपाईँहरूलाई टाटा कम्पनीको सुपर मिन्ट है, 2020 मोडलको रहेको छ यो। मैले मूल्य भन्नु बिर्सिँदो रहेछ, यसको चाहिँ मूल्य सुरुमै भन्छु। अनि मूल्य अनुसारको गाडी छ कि छैन तपाईँहरू चेक गर्नु होला, म सर भिडियो देखाउने छु है। 2020 मोडलको 1400 सिसीको ढाला चाहिँ तपाईँको बोलेरोको भन्दा लामो 8.5 फुट है, बोलेरोको 8 फुट मात्रै रहन्छ भनेदेखि यसको 8.5 फुट रहेको छ। यसको मूल्य रहेको छ 6,45,000 रुपियाँ। केही डिस्काउन्ट पनि हुनेछ साथीहरू, कन्ट्याक्ट गरेर आउनु होला। गाडीमा कुनै पनि किसिमको खर्च छैन, सामान्य बुसहरू आदि उदि खाएको होला, फेरिहाल्नु पर्ने छैन। यदि फेरिहाल्नु पर्ने खालको छ भनेदेखि हामी फेरेर राखेका हुन्छौँ अलरेडी नै। यसमा कुनै पनि किसिमको समस्या छैन। अघि जुन गाडीहरू मैले जे खालको पुरस्कार राखेको छु यसमा पनि त्यही हो। तपाईँले यसमा इन्जिनमा समस्या देखा पर्यो, इन्जिन बनाउनु पर्ने छ भनेर तपाईँले प्रमाणित गरिदिनु भयो भनेदेखि तपाईँले यो गाडीमा पनि 10,000 चाहिँ पुरस्कार जित्न सक्नुहुनेछ है। गाडी यो 1400 सिसीको गाडी, 4 सिलिन्डर गाडी हो साथीहरू। गाडी लगिसकेपछि मजाले टिप गर्ने हो, यसमा कुनै पनि किसिमको खर्च छैन है। यो चाहिँ सुपर मिन्ट हो टाटाको। अनि 4 सिलिन्डरको गाडी यसको 6,45,000मा आइसकेको छ। बोलेरो 8 फुट हुन्छ भने यो चाहिँ 8.5 फुट, बोलेरोभन्दा अझ लामो छ। चौडामा चाहिँ बोलेरोको भन्दा अलिकति कम हो, त्यसैले सामान हाल्दाखेरि बोलेरो र यसमा बराबरै अट्छ होइन। रुमको सामानहरू अन्य हल्का सामानहरू भयो होइन, बोलेरोसँग चाहिँ च्यालेन्जै गरेर भारी बोक्ने गाडी हो यो। त्यसै गरी आज मैले तपाईँहरूलाई तिनवटा गाडी देखाएँ होइन। कुन गाडी मनपर्छ आवश्यक इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनु होला। हामीसँग गाडी स्टकमा पनि छ, केही दिन अगाडिदेखि मैले भ्लग बनाएको थिएन होइन, आजबाट फेरि सुरु गरेको छु। साथीहरू आउनु होला, हामी चाहिँ तपाईँहरूको प्रतीक्षामा छौँ। कसको भाग्यमा जुरेको छ सस्तो अनि राम्रो गाडी, हामी कुनै पनि किसिमको छलकपट नगरिकन तपाईँहरूलाई चाहिँ एकदम राम्रो खालको गाडी दिन्छौँ। अब यही बोलेरोको डबल क्याबिनको कुरा गरौँ। मार्केटमा यसको चाहिँ अन्य साथीहरूले 18 मोडलको गाडी 20 लाखमा चाहिँ सेल गरिराखेको देखिएको छ, 20 लाख 19 लाख होइन। यो गाडी चाहिँ तपाईँले अन्य साथीहरूको मार्फत लिनुहुन्छ र मार्केटमा खोज्नुहुन्छ भनेदेखि अहिले तपाईँले 18 लाखमा पनि पाउनुहुन्न। हामीसँग मात्र 17,25,000मा डबल क्याबिन बोलेरो आइसकेको छ है साथीहरू। साथीहरूलाई अर्को थोरै कुरा पनि अपडेट गर्न चाहेँ। हामीसँग चाहिँ यो अहिले देखाएको गाडीहरूमा कुनै पनि गाडीमा फाइनेन्सको सुविधा छैन साथीहरू। फाइनेन्सको सुविधा नभएकै कारणले गर्दाखेरि अन्य साथीहरूभन्दा हामी कहाँ गाडी अलि सस्तोमा पाउनुहुन्छ होइन।
त्यसको लागि हामी क्षमा चाहन्छौँ। हामीसँग चाहिँ अहिले देखाएको कुनै पनि गाडीमा फाइनेन्सको सुविधा छैन है साथीहरू। अनि इन्जिनको कुरा गर्नुहुन्छ, इन्जिन गएको नगएको पत्ता लगाउनु पर्छ गाडी किन्दाखेरि हैन। गाडी किन्नुभन्दा अगाडि के के चिजमा चाहिँ ध्यान दिनुपर्छ, कसरी चाहिँ इन्जिनको समस्या पत्ता लगाउने, कसरी गियरको समस्या पत्ता लगाउने हैन भन्ने कुराहरू हामीले चाहिँ गाडी किन्नु अगावै थाहा हुनुपर्छ कि गाडी कस्तो खालको गाडी लिनुपर्छ हामीले भनेर। ती विगत बनाएको भ्लगहरूमा इन्जिनका समस्या कसरी पत्ता लगाउने, गियरका समस्या, क्राउनका समस्या कसरी पत्ता लगाउने भन्ने कुरो पनि मैले तपाईहरुलाई जानकारी दिएको थिएँ हैन। हामी कहीँ सबैजना आएर गाडी लिने सम्भव त हुँदैन, जहाँबाट लिनुहोस् तर गाडी एकदम छानेर चेक गरेर इन्जिन सम्बन्धी जानकारी वा गियर सम्बन्धी, क्राउन सम्बन्धी मेजर ठुलो समस्या कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ तपाईँ गाडी किन्ने मान्छेलाई अनुभव हुनुपर्छ है। यदि तपाईसँग अनुभव छैन भनेदेखि आफूले ग्यारेज वा कुनै साथीभाइ लिएर गाडी खरिद गर्नको लागि जानुहोला। दुःखले कमाउनु भएको धन मलाई थाहा छ, पैसा कमाउनु लागि कति दुःख हुन्छ हैन। दुःखले कमाउनु भएको धन गलत ठाउँमा प्रयोग नहोस्, सही ठाउँमा सदुपयोग होस् भन्ने मेरो चाहना हो। अनि इन्जिन चाहिँ तपाईँको इन्जिन यस्तो पनि हो, इन्जिन चाहिँ किन हामीले राम्रो खालको गाडी हेर्नुपर्छ भनेदेखि इन्जिन बिग्रेपछि गाडी फ्याल्नुपर्ने कामै नलाग्ने त होइन। इन्जिनमा चाहिँ तपाईँको बनाउनु पर्दाखेरि अलिकति धेरै खर्च आउने हैन कारणले गर्दाखेरि चाहिँ हामीले गाडी किन्दाखेरि नै गाडी चाहिँ अलिकति इन्जिन नबिग्रेको कन्डिसनमा रहेको गाडी किनौँ भन्ने सोच हो। त्यो इन्जिन बिग्रिँदाखेरि फ्यालिहाल्नुपर्ने, चल्दै नचल्ने, कामै नलाग्ने त होइन, तर अलिकति बढी खर्च जस्तै अब लाखसम्म, लाखदेखि 1.5 लाखसम्म खर्च आउनु सक्ने भए भएर हामीले गाडी किन्दाखेरि चाहिँ इन्जिन चाहिँ ठिक भएको गाडी किन्नुपर्ने हुन्छ साथीहरू है, फ्यालिहाल्नुपर्ने चाहिँ हुँदैन। अनि मैले देखाएका आज तिनटै गाडी रातो प्लेटको गाडी हो, 2007 मोडलको पनि देखाएको छु। फेरि यसको त आयु धेर छैन भन्ने पनि होला साथीहरूलाई हैन। रातो प्लेट गाडी चाहिँ अनलिमिटेड हो, हामीले जति समय पनि चलाउन पाउँछौँ। यो रातो प्लेटमा चाहिँ कुनै पनि किसिमको नियम छैन, हटाउनु पर्ने, फ्याल्नु पर्ने, कबाडीमा काट्नुपर्ने खालको नियम कुनै पनि छैन, अनलिमिटेड हो। आफूले चाहिँ गाडी कन्डिसनमा राख्न सक्यो भने हामीले जति पनि समय चलाउन पाउँछौँ है साथीहरू। यो भयो रातो प्लेटको। अनि कालो प्लेट चाहिँ हामीले 20 वर्षभन्दा बढी चलाउन पाउँदैन। 20 वर्षपछि हामीले ती गाडीलाई चाहिँ डिस्पोज गर्नुपर्ने हुन्छ, कबाडीमा बेच्नुपर्ने वा के गर्नुपर्ने हामीले त्यो चाहिँ यातायातबाट अथोरिटी लिएर अब डिस्पोजको लागि चाहिँ हामीले प्रोसेस गर्नुपर्ने हुन्छ कालो प्लेट चाहिँ है साथीहरू। अन्य भ्लगहरूमा फेरि भेटौँला, आजलाई भने यति मात्र गरौँ साथीहरू। तिनवटा गाडी देखाएँ हैन, डबल क्याबिन दुईटा र एउटा सामान बोक्ने गाडी देखाएँ भनेदेखि भोलि अन्य भ्लगहरू फेरि लिएर आउनेछु, डबल क्याबिन पिकअपहरू हैन। अनि एउटा मसँग 2015 मोडलको पिकअप पनि छ, त्यसको चाहिँ मैले भिडियो बनाउनु मिल्दैन किनकि मसँग यहाँ एभाइलेबल छैन त्यो गाडी, म स्क्रिप्टमा राखिदिन्छु। स्क्रिप्टमा राखेको गाडी चाहिँ 2015 मोडलको हो हैन। यसको मूल्य रहेको छ 9,70,000 चाहिँ फिक्स है साथीहरू, 9,70,000। आवश्यक र इच्छुक साथीहरूले कन्ट्याक्ट गर्नुहोला। पावर स्टिरिङ रहेको छ गाडी है, 15 मोडल गाडी 9,70,000मै, यो चाहिँ फिक्स है साथीहरू। अनि अब यस्तै यस्तै भ्लग फेरि लिएर आउनेछु। आजलाई र अहिलेलाई भने छुट्छौँ साथीहरू। भिडियो हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनुहोस् है, अन्य साथीहरूलाई पनि पुग्नेछ। भिडियोमा केही कमी कमजोरी देख्नुभयो भनेदेखि छ्यास कमेन्ट गरिदिनुहोस्, अन्य भ्लग बनाउँदाखेरि सुधार गरेर अवश्य आउनेछु साथीहरू भन्दै आजलाई छुट्छौँ। Thanks for watching, bye bye, see you.